गेडै गेडाको मन्दिर बनाएको छ।
गेडै गेडाको मन्दिर। 3 करोड आएन, 200 माला फल्यो भने।
करोडपति भयो भने रहेछ नि त यार, रातारात। गेडा चाहिँ खोज्नु पऱ्यो अरूभन्दा, गेडा कता पाइएला त नि यार। यो पठाउ भ्लग गर्न त अल्छी पो लागिसक्यो मलाई त यार। हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। यो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू नाइट न्यू भ्लग है। सो अहिले चाहिँ हल्का राति राति निस्केको छु है, समय रहेको छ 6:10। त्यही यार बिहान त राइड त्यति भएन, अब राति भयो भने यसो 200-400 कमाइन्छ कि भनेर निस्किसकेको छु है। अनि चाहिँ ठमेलसम्मको राइड चाहिँ लागिसकेको छ मलाई है। चट्ट पारामा यहाँ अगाडिपट्टि छ राइड चाहिँ, ए मान्छे चाहिँ त्यही यो लोकेसनमा लिन जाँदैछु होइन। आजको भिडियो के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब चाहिँ ड्यामका ड्याम ठोक्नै पर्ने हुन्छ है। के हो सिसा पुस्न बिर्सेँ क्या, अन्धकार देखाएको छ त हो मुला त तेरिका। टावरनिर हो अरे के अरे, खै कतातिर छ टावर यार, यतै हो टावर भएको कता हो खै, ठमेल होइन। ल आउनु, भूकम्प आएको थाहा पाउनुभयो कि नि तपाईँले?
ए अँ, थाहा पायो।
ए कहाँ हुनुहुन्थ्यो रुममा?
अँ।
खतरा आएको थियो है, खतरै आएको थियो होइन ठुलो।
हजुर। ठुलै आएको कि खोइ, ठुलै होला नि।
सबै साथीभाइहरू फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। फर्स्ट राइडमा चाहिँ त्यस्तो केही भएन कि बोलचालै, यस्तरी जाने बित्तिकै त मा यस्तो पुरा कोब्री परेर कसरी हेरिरहेको के, मोबाइल के हो भिडियो बनाइरहेको छ कि के भनेर होइन। त्यही बोल्नै झ्याल आयो मलाई चाहिँ, त्यही भएर बोलेन एउटा उसमा चाहिँ। सेकेन्ड राइड चाहिँ लाग्यो है, यो राइड रहेको छ यता न्यु रोडतिरको। ए एकैछिन है ल
म गएँ, जाऊ। Bye bye.
देख्यौ नि केटा हो है, भिडियो बनाउनु कति गाह्रो छ म्याका भोसडी, कोही बोल्न मान्दैन के अनुमति, यस्तो झ्याउ लाग्छ यार, बालै दिँदैन यार हामी जस्तो मान्छेहरूलाई त। तत् यस्ता मुला भ्लग स्लग बनाउनु पनि झ्याउै लागिसक्यो यार, कामै छैन क्या साथीहरू भन्ने नि यो भ्लग बनाउने लोडा लसुन है, कामै ठिक होइन क्या यो। त्यसैमाथि यो पठाउ भ्लग भनेको त सबैभन्दा खत्तम भ्लग चाहिँ पठाउ भ्लग नै हो कि, कामै छैन यार, मा के भन्ने यार। दुई राइड हान्यो है, 200को राइड हानिसकेको छु चट्ट लगाएर। त्यही हो अहिलेसम्म च्याचु बोल्ने मान्छे भेटेको छैन के, कस्तो झ्याउ लाग्यो त यार आज त यार। लोद्दर लाग्छ मैले भनेको त्यसै त होइन नि, आज बिहान बिहान भूकम्पले मुला त्यस्तरी हल्लाएर है प्यान्टीसित दौडिने बनाएपछि अनि फाप्छ त यार कुनै दिन होइन। शङ्का एकदम लागेको थियो मलाई आज होइन, न पैसा कमाइ भयो न के भयो। आमामामा न्यु रोडतिर फेरि केटी हेर्न मजाले पाइन्छ क्या है यार। यो पठाउ भ्लग गर्न त अल्छी पो लागिसक्यो मलाई त यार होइन, केही कामै छैन, रङ्गै छैन कि माटो। यो पठाउ भ्लग गराइसकेपछि फेरि अरू भ्लग कसैले हेर्नेवाला छैन है, त्यो चाहिँ ढुक्क हुनु तपाईँहरू। पठाउ भ्लग बनाए चाहिँ यही भ्लग मात्रै हो हेर्ने भनेको, अरू भ्लग हाल्यो भने त ख्यातै हुन्छ नि। त्यही यार एकछिन बस्छु होइन चटोपारामा, राइड पायो भने लिएर जानुपर्छ, राइड त पाउँछ ढुक्क होला। त्यो यतैतिर बस्नु पऱ्यो यार, अफलाइन भेट्यो भने रमाइलो हुन्थ्यो नि एउटा।
A few moments later.
ल साथीहरू फेरि अर्को ठमेलसम्मको राइड लाग्यो है। लोकेसन अलि तल यता अगाडिपट्टि रहेछ कि, थोरै त हो फेरि धेरै टाढा पनि होइन होइन। लिन गइहालौँ न यार, छिटो छिटो राइड हानेर रुमतिर जाने भनेको चक्को पारामा है। लोकेसन त यतै कता देखाएको थियो है।
1 hour later.
Right है, अहिलेको राइड चाहिँ कम्प्लिट भइसकेको थियो होइन, एकछिन यहाँ आएर बसेँ, फेरि अर्को राइड एक्सेप्ट भइसकेको छ कि। सो अहिलेको राइड पनि त्यस्तै भयो कि फेरि है, कोही बोल्दै बोलेन। आज त तिनटै राइड लोद्दर राइड पऱ्यो होइन। रोड हाउस कतापट्टि हो र खै म्याका, यता त देखेन त यार। हिमालयन जावा रे, ल यहीँनिर जस्तो यार। आमामा रुद्राक्षहरू के के हो यार, यहाँ त यस्तो पाउँदो रहेछ त नि यार। मालै माला, चुरोट चुरोट पनि रहेछ अझै। के को दोकान हो तपाईँको त्यहाँ?
ए माला।
माला रुद्राक्ष हो कि के हो त्यस्तो? कतिको चल्छ त? राम्रै चल्छ है।
अलिअलि चल्थ्यो सिजनमा, यहाँ खुट्टा दुखेर मेरो त ढिलोसँग पनि बस्नु सक्दैन, चाँडो आउनु पनि सक्दैन।
हो र,
त्यो घुँडा दुखेर खालि 4-5 महिना भइसक्यो।
के भयो र त्यस्तो घोडा?
यो खुम्च्याउनै हुँदैन, तलपट्टि बसेर बस्न नि हुँदैन।
चिसोले भेटेछ कि? अँ,
एउटा खुट्टा भरले कति गर्ने,
लकडाउनमा चाहिँ गाह्रो पऱ्यो है।
गाह्रै पऱ्यो। पसल खोल्नु पाइएन,
अँ
अन्त पसल खोलेर नि मान्छे आउने भएन जम्मै लकडाउन।
अँ, त्यही त। अनि लकडाउनमा त भाडा यसो फ्री गरिदिनु पर्ने नि होइन?
त्यही
कति महिना भयो?
छोडेर जानेहरूले त गयो, अब छोडेर जानेहरूले अब
ए त्यही त है, लकडाउन हुन लाग्यो भनेपछि झ्यापै छोडिदिनु पर्ने रहेछ क्या होइन?
झ्याप्प छोडेर 2 वर्षपछि अनि खोलिया भएर चाहिँ फाइदा हुन्छ।
अँ, कति महिना भयो लकडाउन? 2-3 महिना होइन?
2-3 महिना लकडाउन हुन्छ भनेर भने मान्छेले छोड्दैन, अनि पछि गएर 2-3 महिनापछि झन् कडा झन् कडा गर्दा गर्दा झन् 3 वर्ष गयो नि लकडाउन।
अँ, ए
मान्छे चाइनिजहरू अझै राम्रोसँग चाइनिज आएन,
ए अझै आएको छैन?
अझै आएन नि लकडाउनदेखिको।
ए छोडेर गयो है तिनीहरू?
चाइनिजहरूले त होटेलहरू छोडेर गयो नि,
ए
विदेशमा बाट नि चाइनिज आएन।
अँ,
त्यस्तो रुद्राक्ष सुद्राक्ष त चाइनिजले किन्छ कि।
ए चाइनिजहरूले धेरै किन्छ है? अँ,
रुद्राक्ष बुद्ध चित्त चाइनिजले एकदम किन्छ।
त्यही त है। एउटालाई कति पर्छ र? एउटालाई चाहिँ कति पर्छ? माला हुन्छ कस्तो हो र?
अहिले उनीहरूले भने जस्तो दाना भयो भने पैसा झ्याप झ्याप तिर्छ कि। अब बाहिरतिरबाट नि आएर रुखै रुखै किनिदिन्छ।
ए
बुद्ध चित्तको मान्छे 1 करोड 90 लाख 80 लाखमा बेच्यो एउटै रुख।
एउटै रुख? ओहो,
दुईवटा तिनवटा रुख उनीहरूले त एक वर्ष बुद्ध चित्तले घरै किनेको काठमाडौँ।
काठमाडौँ घरै किने है? कहाँ हुन्छ त्यसको बुट फेरि?
तिमाल बेसी, यो काभ्रे जिल्ला।
कता अरे? काभ्रे जिल्ला। कस्तो हतार भयो कि जाठालाई यार,
त्यही हो
रुवाई कि रुवाई हालिरहेको छ यार। भनेपछि कतापट्टि अरे त्यो रुख हुने चाहिँ?
यो तिमाल बेसी काभ्रे तिमालका लामाहरूले कमाए पैसा।
ए त्यो रुख किनेपछि चाहिँ अब जिन्दगीभरलाई भयो होइन?
चाइनिजहरूले चाहिँ फले बेलादेखिकै किनिदिन्छ झ्याप झ्याप।
ए झ्याप्पै किनिदिन्छ है? त्यहाँ अरू गएर त्यहाँ लिन पाएन?
सानो सानो दाना फल्नेहरूले चाहिँ घर बनाएकै धेरै।
ए कुन चाहिँ बिक्छ, सानोवाला?
मसिन मसिन दानाहरूको चाहिँ धेरै गर्छ।
अँ, ए
एउटै अब 3 लाख 4 लाख भनेपछि त अनि एउटै मालाको 100-200 वटा माला फल्यो भने त आइहाल्यो।
अँ अँ आयो।
3 लाख भने 3 करोड आएन, 200 माला फल्यो भने
अँ, ए अँ,
4 पाथी जति फल्यो भने एउटा घर आएका।
एउटा घर आउँछ? ओहो, त्यसको बिरुवा चाहिँ मैले लानु पर्ला, कता पाइन्छ र?
फेरि त्यो तिमाल बेसीमा मात्रै फल्ने रहेछ के राम्रो, अन्ततिर फल्दैन।
ए अन्त फल्दैन?
अन्त त्यति फल्दैन, अन्त ठुल्ठुलो फल्छ, ठुल्ठुलो फेरि महँगो छ कि। ठुल्ठुलो त एउटा माला 100-150मा पाउँछ।
ए अँ
सानो मसिनो अब एक मुठीको दाना भयो भने एक मालामा एक मुठीमा अट्ने भयो भने अनि लिन्छ कि।
अँ
एकदम सानो खालको भयो भने उनीहरूलाई लाउन पनि सजिलो, जप्न पनि सजिलो।
अँ,
त्यो चाहिँ 2 लाख 3 लाखमा पनि बेच्ने कि।
2 लाख 3 लाखमा है? अनि तपाईँको चाहिँ के छ त, बुटै छ कि कस्तो? तपाईँले चाहिँ मगाउने हो कि कस्तो हो र?
मेरो त किनेर बेच्ने हो, अहिले सानो सानो छैन, एकदमै ठुल्ठुलो मात्रै।
ए ठुल्ठुलो मात्रै हो?
सानो सानो अब राख्नै सक्दैन, 1 लाख 2 लाख तिरेर कसले राख्ने।
त्यही त है।
चुड्यो मुसाले खायो भने एक दानाकै 1000 भन्दा बढी पर्छ,
आमामा भने अँ,
एक दाना 2000 पर्छ। 2000 एक दाना 10वटा मुसाले खाइदियो भने छैन।
त्यही त है।
अनि के गर्ने फेरि एकै नासको भएन भने किन्दैन के फेरि चाहिने।
ए अँ,
एकै नासको दाना एउटै कलरको हुनुपर्छ फेरि।
हो र? के गर्छ त्यस यो किनेर चाहिँ तिनीहरूले?
उनीहरूले जप्ने हो के,
ए त्यो जप्ने बौद्धहरू हो क्या होइन?
जप्ने लाउने। अब सानो माला भएपछि लाउन नि सजिलो हो, अब ठुलो त घग्राङ्ग परे कसले लाउँछ र।
अँ ए बौद्ध, ए बुद्ध धर्म मान्ने हो कि बौद्ध के रे धर्म?
बुद्ध धर्म मान्नेहरू हुन्छ नि चाइनिजहरू, एकदम पैसा अब चाइनामा पैसा टन्नै छ अहिले।
बुद्ध धर्म। अँ अँ ए त्यो भने त्यो बुट हाम्रो पनि भइदिएको भए दह्रो कमाइने रहेछ होइन? बुट भने जता त्यहीँ, ए जता पाए हुँदैन, त्यही ठाउँमा मात्रै हुने हो।
त्यही त 50-55 सालतिर त्यो 500-600को मालालाई अहिले 3 लाख 4 लाखमा बेच्यो कि मान्छे।
अँ
त्यो बेलामा धेरै मान्छेको त्यो सानो साइजको मतलबै गर्दैन थियो।
अँ
अब अहिले यो 65 सालतिरबाट 62-65 सालबाट चाहिँ चाइनिजहरू झ्याप्पा आएर त्यो सानो सानो साइजको चाहिँ जम्मै लैदियो कि।
गाउँमै लग्यो है?
2 लाख 3 लाख 2 लाख 3 लाख तिरेर लाँदाखेरि त अहिले त्यो 1000-1500 माला सानो सानो राख्नेले त उनीहरूले एकैपल्टमा घर बनाइहाल्यो।
अँ हो।
अहिले त्यहाँ टिमालतिरको मान्छेहरूको धेरैको घर छ यता काभ्रे बनेपा यतातिर काठमाडौँ वनस्थली
ए अँ
उता भक्तपुरतिर सबैले घर बनाएको।
सबले घर बनाए है। अनि एउटै मान्छेको 3-4वटा रुख भयो भने त अनि दह्रो कमाउनु भयो गाउँ, दह्रो कमायो है।
घरकोमा आयो हो, लाहुरे पनि गयो,
त्यही त यार, लाउरे पनि गयो।
नेपालमै लाहुरे बन्यो।
अँ ए यस्तो पो रहेछ होइन रुद्राक्ष भन्ने त।
हो, समय आउँदो रहेछ क्या त्यस्तोको।
समय आउनु रहेछ।
400-500को मालाको 4 लाख 5 लाखमा बिक्री हुनु भने कम हो।
त्यही त है। ओहो खत्रै हो कमाइ त।
60-65 सालमा त्यो 4-5 हजारको माला 4-5 लाखमा बिक्री भने कम हो त।
अँ 4-5 लाखमा आमामामा।
चाइनिज 2-3 वर्ष आएको थियो, त्यसपछि ठ्याक्क लकडाउन भइहाल्यो, त्यसपछि खोइ चाइनिज आएकै छैन कि।
ए अहिले आउनै छोड्यो?
अहिले राम्रो चाइनिज आएकै छैन, लकडाउन भएदेखिकै राम्रो भिआइपी चाइनिज आएकै छैन।
ए
ऊ त्यस्तै लरेङ लुरुङ गर्ने चाइनिजहरू, सस्तो गर्ने चाइनिज चाहिँ आएको छ।
अँ
अहिले राम्रो राम्रो खालको पैसा झ्याप्प तिर्ने खालको चाइनिज आएको छैन कि।
हो र।
चाइनालाई छ नि पैसा अहिले टन्नै, विश्वको धनी भइसक्यो चाइना।
अँ त्यही त है।
हो नि।
अनि तिनीहरूले चाहिँ टिपेर लान्छ सबै?
उनीहरूको देशमा लगेर बुद्ध चित्त गेडाको मात्रै मन्दिर बनाएको छ उसले,
ए
ठुलो।
अँ कता सिधै जाने हो?
सिधै।
त्यो गेडै गेडाको मन्दिर बनाएको छ?
गेडै गेडाको मन्दिर मूर्ति बनाएको ठुलो,
ए अँ
50 मिटरको मूर्ति।
त्यस्तो है
त्यो फलफुल पसलमा।
यहाँनिर। ए काली पारे दाइ कति राम्रो ढाका टोपी सिरैमा गलबन्दी। ए सिरैमा केमा हो? त्यही साथीभाइहरू ल रुद्राक्षको गेडा खोज्न जानु पऱ्यो यार। म पनि कतापट्टि यार, यस्तो पैसा पर्ने रहेछ यार, त करोडपति भयो भने रहेछ नि त यार रातारात। गेडा चाहिँ खोज्नु पऱ्यो अरूभन्दा, गेडा कता पाइएला त नि। आमामा बुढाले त गफ दिएको हो कि साँच्चै हो मलाई थाहा भएन है, तर हुन पनि सक्छ है। अब चाइनिजहरूले दह्रो युज गर्ने रहेछ नि त्यस्तो चिजहरू। अब बोट एउटा बिरुवा पाए त मैले घरतिर गएर रोप्थेँ भनेको, त्यहाँ फेरि चल्दैन अरे, ए उम्रिँदैन अरे क्या। यो एकदम ठाउँमा मात्रै हुने रहेछ कि। यो राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। योसँग चाहिँ 4वटा राइड कम्प्लिट भयो अनि चाहिँ कमाइरहेको छ। आज 400 पनि पुगेन है। म अघि 6-7 कति बजी निस्केको थिएँ, ठ्याक्कै 2 घन्टा जति भएछ होइन। ठिकै छ, छोटो छोटो राइड हान्ने हो होइन, लामो राइड हानेर केही फाइदा छैन, यहीँ छोटो छोटो हान्ने बस्ने हो साथीहरू। अस्ति न्यु इयरदेखि त ओभरै लोद्दर लाग्छ यार साथीभाइहरू। योभन्दा पहिला न्यु इयरमा पनि त्यस्तै भयो है, अहिलेको न्यु इयर पनि त्यस्तै भयो यार। 100 रुपियाँ 200 रुपियाँ कमाएर बसिरहेको छ यार अहिले त, के भएको मा यस्तो झ्याउ लाग्दो यार। त्यही भएर चाहिँ न्यु इयर आएपछि मलाई लोद्दर लागिहाल्ने के। पोहोरको न्यु इयरले त्यस्तरी डुबायो, अहिलेको न्यु इयरले पनि यस्तरी डुबाइरहेको छ के। गाह्रो छ यार न्यु इयर आएपछि यार। मैले न्यु इयरको दिन काम नै गरेन क्या अरूभन्दा। न्यु इयरको दिन काम गरेको भए चाहिँ मैले पैसा कमाउँथेँ होला होइन, कामै गरिएन कि मा। पोहोर पनि त्यस्तै भयो, सुत्या सुती भयो बढी जाँड खाएर। यसपालि फेरि मा धेरै अनिदो भएर सुत्या सुते भयो।
त्यही हो यार, गाह्रो छ यार। न्यु इयरमा काम गर्नै पर्ने रहेछ साथीहरू, पैसा अलिअलि कमाउनै पर्ने रहेछ क्या। बल्ल तपाईँहरूको न्यु इयरदेखि चाहिँ भाग्य चम्किने सम्भावना अलि बढी हुँदो रहेछ कि। तर न्यु इयरमा मुला अल्छी गऱ्यो भने जहिले यस्तै हुने रहेछ है, अल्छीको अल्छी के। अब यो नेपाली न्यु इयरमा चाहिँ हल्का जोस देखाउनु पर्छ है, नत्र नि लोद्दर लाग्छ। त्यही हो आजको जस बोल्ने मान्छे चाहिँ केही जातै परेन होइन, तिनवटा राइडमा लास्टमा बुढो मान्छे परेको, गफलाई अलिअलि लगाइयो। अब यस्तो बुढो मान्छे गफ कुन चाहिँ मुलाले हेर्ने होला। अब सधैँभरि यस्तै छाडा छाडा मात्रै खोज्छन् केटाहरू भनेको। कहिलेकाहीँ त यस्तो यस्तो पनि हेर्नु पऱ्यो कि, करोडपति हुने रातारात होइन, यस्तो यस्तो उहरू पनि आइरहेको हुन्छ कि, यस्तोलाई पनि ध्यान दिनु पऱ्यो कि। सधैँभरि मासु भात खानु खोज्छ यार, कहाँबाट हो त? अनि कहिलेकाहीँ त यसो दालको झोलसित त अनि आलुको झोलहरूसित पनि खानु पऱ्यो नि यार। जहिले कन्टेन्ट कन्टेन्ट, यताबाट त्यस्तो कन्टेन्ट गर्न त गाह्रै छ क्या यार। त्यस्तो केटी भेट्दैन भेट्दैन आजभोलि, बोल्नै मान्दैन। ठिकै छ म्याटक्ने। आजको भिडियो चाहिँ यस्तै भयो होइन। कहिलेकाहीँ यस्तो यस्तो पनि हाल्नुपर्छ कि, सधैँभरि त्यस्ता नहुने नहुने होइन मात्रै गरेर पनि हुँदैन कि। ठिकै छ है। भिडियो चाहिँ के कस्तो लाग्यो होइन, लाइक सब्सक्राइब गर्न चाहिँ बिर्सिनै भएन है साथीभाइहरू। त्यही हो, रुमनिर आइयो होइन, अर्को नयाँ भ्लगमा चाहिँ फेरि भेटौँला। त्यतिन्जेलको लागि चाहिँ बाई बाई है त।